मेरो लागि त प्रेम एउटा साथी हो, प्रेम चालिसे भन्ने साथी छ।
प्रेम चालिसे भन्ने साथी मात्र त होइन होला, त्यो भावना प्रेम के हो?
साथी नै हो।
What is love? Love भनेको प्रेम हो चाहिँ नभन्नु है फेरि, नभन्नु।
प्रेम अब धेरै प्रकारका प्रेमहरू हुन्छन्, धेरै धेरै प्रकारले धेरै प्रकारलाई गरिने प्रेमहरू हुन्छन् होइन। एउटा सुन्दर
तपाईँले उनलाई गरिने प्रेमको बारेमा हामी जान्न चाहन्छौँ दाइ।
एउटा उनलाई त उनी त कोही पनि छैन नि त मेरो लाइफमा, त्यो भएर
होइन,
भेटेपछि
उनीसँगको प्रेमको बारेमा म अनभिज्ञ छु। त्यो प्रेम कस्तो हुन्छ मलाई अनुभूति पनि छैन, अनुभव पनि छैन।
भेटिसकेपछि
तर अरू प्रकारका
अहिलेसम्म यत्रो ठुलो भइसक्दासम्म पनि एउटा अनुभव पनि लिनु भएको छैन प्रेमको?
होइन। अब प्रेम यस्तो हो, अब कसैप्रति आकर्षित हुनु त्यो पनि एक खालको प्रेम नै हो नि त। त्यो नभएको होइन, फेरि त्यो नभएको होइन, तर दोहोरो प्रेम चाहिँ त्यसको अनुभव चाहिँ पाइएको छैन।
भनेपछि तपाईँ वान साइड लभमा हुनुहुन्छ।
तपाईँ बाँधिनु भएको छैन?
वान साइड लभमा त थिएँ उहिले स्कुल पढ्दाखेरि
ए हुनुहुन्थ्यो, स्कुल पढ्दा मात्रै त होइन होला।
हो, त्यो पछि त आज चाहिँ हुने भयो अब तपाईँलाई देखेर।
अन्तिममा चाहिँ दाइलाई चाहिँ त्यो कोसे ढुङ्गाको बारेमा चाहिँ दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दाइलाई भनेपछि तपाईँलाई सोधे भन्नु न, कहाँ मलाई दाइ भनेकै छैन त।
मैले भनिसकेँ त,
अनि
मैले त भनिसकेँ त, मैले कोसे ढुङ्गाको बारेमा भनिसकेँ होइन।
दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
अर्ग्यानिक फिल्म हो, हेरिदिनुहोस्, तपाईँहरूलाई दिल खुस हुन्छ भनेर भनिसकेँ। यता हो
ल भन्नुहोस्, भन्नुहोस्।
हजुर के भन्ने
हजुर चाहिँ कोसे ढुङ्गा चाहिँ
हरिजी भन्नु, हरिजी भन्नु अनि मात्र भन्नु,
के भन्ने,
हो, हरिजी ल भनिदिनुहोस् त।
दाई भन्दा त कहाँ भन्नु।
के होला जस्तो छ है हरिजी।
कोसे
मैले भनिसकेँ नि त, कोसे ढुङ्गाको बारेमा त मैले भनिसकेँ त अघि भनेको नि सबैजनाले।
दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त, यो एकदमै पारिवारिक चलचित्र छ, सामाजिक चलचित्र छ, यसमा डाउट गर्नुपर्ने कुनै पनि ठाउँ छैन। मजाले आएर परिवारसहित नै बसेर फिल्म हेरिदिनु होला, किनभने नेपाली फिल्मलाई हामीले माया पनि गर्नुपर्छ होइन। त्यसमाथि राम्रो चलचित्रलाई अझै धेरै सपोर्ट गर्नुपर्छ। कोसे ढुङ्गा वास्तवमै राम्रो चलचित्र छ, हेर्नको लागि अनुरोध गर्छु।
हरिजीको चाहिँ अब फेरि पनि हरि
हामीलाई ल्याउन चाहने मान्छेहरूले हामीसँग आएर कुरा गर्न सक्नुहुन्छ होइन, हामी त आउन तयार छौँ कि।
दर्शकले ल्याउन चाहनु भएको हो, अब दर्शकहरू त तपाईँलाई
यस्तो छ नि त, दर्शकले ल्याउनलाई त दर्शकलाई पैसा तिर्नु त भन्न पाइएन नि होइन। तर हामीलाई कसैले ल्याइरहँदा, दर्शकहरूसँग पुर्याइरहँदा चाहिँ हामीले सिरियल गरिरहँदा त्यसमा पनि खर्च छ, त्यो खर्चको तारतम्य मिल्नु पऱ्यो होला नि त।
फेरि अब तपाईँहरूले माहौल
विवाह गर्नलाई तपाईँले भन्नु नि, विवाह गर्नलाई त्यत्तिकै ल भेट्यो भनेर बिहे हुँदैन होला नि त, बिहे गर्नलाई पनि खर्च चाहिन्छ होला भने जस्तै सिरियल बनाउनु पनि एउटा बिहे गरे जत्तिकै हो होइन।
यो के अरे यो चलचित्रभित्रै रहँदै गर्दाखेरि प्रेम र पैसा बिचको द्वन्द्व देखाइएको छ क्या। तपाईँको विचारमा चाहिँ प्रेम ठुलो कि पैसा ठुलो?
प्रेम ठुलो हो नि, प्रेमले जितेन।
जित्यो, जित्न त, तर पैसाको अभाव पनि त देखिएको छ।
अनि आखिर
तपाईँको विचारमा चाहिँ
पैसाको अभाव देखिएको छ, तर साँचो प्रेम छ भने पैसाको अभाव पनि पुरा गर्छ क्या।
दाइ पैसाको अभावले प्रेम टाढा टाढा हुँदै गयो नि त। जुन मान्छे थियो नि प्रेम गर्ने मान्छेले हेर्नु त कति दुःख पायो।
दुःख पायो, तर एउटा कुरा के हो भने त्यही प्रेमले बचाए पनि नि त एउटा जीवनलाई। यदि त्यो प्रेम नभइदिएको भए त्यत्रो सङ्घर्ष पनि गर्ने थिएन होला, उसले दुःख पनि भोग्ने थिएन होला नि त। त्यही प्रेमले त बचाएको हो नि त। त्यो हिसाबले
यस्तै प्रेमले तपाईँको जिन्दगी चाहिँ बचाएको छ कि छैन ल भन्नु।
मेरो जिन्दगी त, मेरो जिन्दगी हरा बनाएकै प्रेमले हो। मेरो जिन्दगीमा मसँग जो छ मेरो साथी, जीवनसाथी, उनले चाहिँ हरेक चिजहरूमा सेक्रिफाइस नगरिदिएको भए, हरेक चिजमा समर्पण नगरिदिएको भएदेखि कहाँ म यसरी यो ठाउँमा हुन्थ्यो होला त। त्यो त प्रेमले नै बचाएको हो। अहिलेसम्म पनि म उहाँप्रति कृतज्ञ छु।
तपाईँको जीवनमा चाहिँ कस्तो जीवनसाथी आओस् भन्ने जस्तो लाग्छ? त्यो क्यारेक्टर जस्तो जीवनसाथी चाहनुहुन्छ तपाईँ?
हो पक्कै पनि हो, त्यस्तै ठ्याक्कै जुन सुरक्षाजीले गर्नुभएको क्यारेक्टर छ नि, कति धेरै सेक्रिफाइस गर्नुभएको छ नि त उहाँले त, एउटा श्रीमानको लागि, श्रीमानको ज्यान बचाउनको लागि गर्नुभएको सङ्घर्ष हो नि त उहाँले। अनि हो त्यो फेरि म यस्तो चाहदिनँ कि मेरो श्रीमतीले चाहिँ म प्रति त्यस्तै गरोस् र म चाहिँ फेरि टाढा टाढा भागौँ या त्यो कर्तव्यबाट पर जाउँ भन्ने लाग्दैन। मैले पनि त्यस्तै कर्तव्य निर्वाह गर्न सकौँ र म प्रति पनि मेरो हुनेवाला श्रीमतीले सकारात्मक तरिकाले त्यस्तै खालको कर्तव्य पालना गरिदिए हुन्थ्यो भन्ने लाग्छ। अरू त्यस्तो केही पनि छैन।
अन्त्यमा
जीलाई चाहिँ सकिएको कुनै सिरियल अथवा कुनै सिरियलमा देख्न पाइयोस् होइन, दुवैलाई देख्न पाइयोस्।
हजुर
विशेष गरी चाहिँ तपाईँको विवाह भएको तस्बिरहरू सामाजिक सञ्जालमा थुप्रै देख्न पाइयोस्। छिटै अब साथीलाई पनि साथ दिएर विवाह गर्नुहुन्छ कि भन्ने आशमा छौँ। धेरै धेरै शुभकामना
ल
हस्, एकचोटि यहाँ हात राखेर आशीर्वादै दिनु त, यहाँ।
दाइहरूलाई, धेरै धेरै धन्यवाद।
हस्, आशीर्वाद लागोस्।
म लागिहालेँ खोज्नलाई।